सबैजनालाई नमस्कार। तपाईहरुको 2081 साल राम्रो बित्यो होला र तपाईहरु सबैलाई 2082 सालको ढिलै भए पनि हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु। र जतिले पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ, माया गर्नुभएको छ, सम्पूर्णलाई धन्यवाद भन्दै जति सक्दो धेरै यो हाम्रो भिडियोहरूलाई चाहिँ सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र आज पनि मैले एब्रोड स्टडी सम्बन्धी केही इन्फर्मेसनहरू लिएर आएको छु र मेनली भनेको तपाईहरुलाई मैले फिनल्याण्ड सम्बन्धी नै केही इन्फर्मेसनहरू लिएर आएको छु। र जति पनि स्टुडेन्टहरूले फिनल्याण्डको अगस्तको 2025 इन्टेकको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने अझै पनि हामीसँग ब्याचलर, मास्टर्स र पोस्ट ग्रेजुएट डिप्लोमाको एप्लिकेसनहरू अनगोइङ छ। र यदि तपाईहरुले यो अगस्त भ्याउनुहुन्न भने 2026 जनवरी इन्टेकको पनि एप्लिकेसनहरू ओपन हुँदैछ, त्यसको बारेमा पनि मैले केही इन्फर्मेसनहरू तपाईहरुलाई लिएर आएको छु। र अलिकति केही रुमरहरू पनि फिनल्याण्डको बारेमा हामीले सुनिरहेको छौँ र यदि तपाईहरुको स्टडी भन्दा पनि तपाईहरुको कामको चाहिँ प्रायोरिटी हो भने प्लिज तपाईहरु कुनै पनि कन्ट्री नजानुहोला, किनकि तपाईहरुले काम मात्र तपाईहरुको प्रायोरिटी हो भने त्यसको लागि चाहिँ तपाईहरुले वर्किङ भिजामा अप्लाई गर्नुपर्ने हुन्छ र त्यो भनेको कन्सल्टेन्सी तपाईको लागि राइट प्लेस नहुन सक्छ। जसले चाहिँ तपाईहरुले स्टडीलाई तपाईहरुको प्रायोरिटी छ, म पढ्छु, पढेर म केही डिग्री लिन्छु र पढ्दा पढ्दै पनि गभर्मेन्टले अलाउ गरेको, जुन फिनल्याण्ड गभर्मेन्टले अलाउ गरेको 30 आवर्सको वर्क लिमिट छ, म त्यतिखेर चाहिँ कामहरू पनि गर्दै गर्छु, तर मेरो प्रायोरिटी चाहिँ स्टडी हो भन्ने छ भने मात्र तपाईहरुले अप्लाई गर्दा हुन्छ। र फिनल्याण्ड किन अप्लाई गर्ने त? फर्स्टमा त मैले यो कुराहरू फेरि तपाईहरुलाई 2082 सालमा फेरि रिपिट गर्न चाहेँ। फिनल्याण्ड चाहिँ एउटा यस्तो कन्ट्री हो, तपाईको युरोपको सेन्जेन कन्ट्री मात्र नभएर नर्डिक कन्ट्री पनि हो र नर्डिक कन्ट्रीमा पनि फिनल्याण्डलाई चाहिँ one of the best country भनेर भनिन्छ, किनकि उनीहरू चाहिँ 8th टाइमसम्म वर्ल्डको ह्याप्पिएस्ट कन्ट्रीमा ऱ्याङ्किङ पनि भएको छ। र फिनल्याण्डको ब्युटी भनेको टिल डेट जुन हामीले 4 वर्षदेखि फिनल्याण्डलाई एज हाम्रो आइडिबी ग्लोबलले प्राइमरी लोकेसन बनाएर स्टुडेन्टहरूलाई हामीले फर्दर हायर स्टडीको लागि पठाइरहेको छौँ। र हामीले त्यहाँ पाएको फिडब्याक अनुसार चाहिँ किनकि फिनल्याण्डको पपुलेसन पनि एकदमै कम छ, जस्ट 55 लाख पपुलेसन हो र ल्यान्डको हिसाबले नेपालभन्दा अलमोस्ट 3 टाइम बिगर कन्ट्री पनि हो। र त्यो हुँदाखेरि चाहिँ उनीहरू चाहिँ युरो जोनको त्यसमा पनि नर्डिक कन्ट्रीमा पनि फिनल्याण्डले चाहिँ with dependent with child allow गरिरहेको छ र visa success rate till date more than 99% visa success rate पनि छ। तर 2024 र 25मा आइराख्दाखेरि अहिले भिजाहरूमा अलिकति केही टाइटहरू भइरहेको छ, तर त्यस्तो आत्तिहाल्नु पर्ने छैन, किनकि सप्लिमेन्ट्रीहरू माग्दाखेरि पनि हामी आइडिबी ग्लोबलले वेल एक्सपिरियन्स छौँ। त्यो हुँदाखेरि अहिलेसम्म 2025को हाम्रो रिजेक्सन खासै भिजामा रिजेक्सनहरू पनि छैन। र आइडिबी ग्लोबलले अलमोस्ट फिनल्याण्डको 8 to 9वटा युनिभर्सिटीहरू पनि हामीले रिप्रेजेन्ट गर्छौँ। त्यो हुँदाखेरि हामीले तपाईँहरूलाई प्रोभाइड गर्ने इन्फर्मेसनहरू अलमोस्ट सबै फर्स्ट ह्यान्ड इन्फर्मेसन नै हुन्छ जस्तो लाग्छ हामीलाई। त्यो हुँदाखेरि तपाईँहरूलाई हामीले बनाएको भिडियोजमा केही डाउटहरू छ भने तपाईँहरूले यसलाई गुगल गरेर भेरिफाई पनि गर्न सक्नुहुन्छ। र कस्तो क्याटेगोरीको स्टुडेन्टले चाहिँ फिनल्याण्ड अप्लाई गर्ने त भन्दाखेरि जसको चाहिँ फिनल्याण्डले चाहिँ एकदमै टप एजुकेसन ब्याकग्राउन्ड भएको स्टुडेन्ट र एकदमै लो एकाडेमिक ब्याकग्राउन्ड भएको स्टुडेन्टलाई पनि एक्सेप्ट गर्छ। त्यो हुँदाखेरि मानौँ तपाईँको मोर देन 80% छ भने पनि तपाईँहरूले अप्लाई गर्न पाउनुभयो, तपाईँहरूको 40% छ भने पनि अप्लाई गर्न पाउनुभयो। एकचोटि सोचौँ त कुन चाहिँ कन्ट्रीले विथ चाइल्ड अप्लाई गरेर चाइल्डलाई फ्रीमा पढाइदिने, डिपेन्डेन्टले तपाईँको फुल टाइम काम गर्न पाउने, एप्लिकेन्टले 30 आवर्स काम गर्न पाउने कुन चाहिँ कन्ट्री होला त? खासै छैन। र सोसल सेक्युरिटीहरू पनि, इन्सुरेन्सहरू जुन केला बेनिफिटदेखि धेरै बेनिफिटहरू पनि छ। तर कामको लागि भनेको चाहिँ हामीसँग केही स्किल हुनु पर्यो। सो हामीले विदेश जानुभन्दा अगाडि हामीले आफ्नो स्किललाई पनि मसँग के स्किल छ भनेर पनि आफूले आफूलाई प्रतिप्रश्न गरेर चाहिँ अप्लाई गर्ने कि त्यो पनि एउटा गहन कुरा हुनसक्छ।
सो अहिले हामीसँग अगस्तको लागि भएको एप्लिकेसन भनेको यदि तपाईँहरू +2 पास आउट हुनुहुन्छ र तपाईँहरूले म्याथमा तपाईँहरूको B+ छ र एग्रिगेटमा 2.80 GPA छ, आइएल्समा 6.5 छ, पिटीमा 62 छ भने हामीसँग अलमोस्ट 6वटा इन्जिनियरिङको कोर्सहरू, software engineering, electrical engineering, mechanical engineering, energy engineering, industrial engineering, information science technology, यो कोर्सहरूमा एप्लिकेसन अनगोइङ छ। कति कोर्सहरूमा तपाईँले जस्ट 7,500 फी पे गर्दा हुन्छ भने सेकेन्ड इयरबाट तपाईँलाई 50% स्कलरसिप पनि छ। यदि मास्टर्स अप्लाई गर्न चाहनुहुन्छ र तपाईँको इन्डियाको डिग्री छ, यदि तपाईँले इन्डियाबाट पास आउट हुनुहुन्छ, जुनै पनि ब्याकग्राउन्डबाट, इन्जिनियरिङको जुनै पनि ब्याकग्राउन्ड, सिभिल इन्जिनियरिङ होस्, मेकानिकल इन्जिनियरिङ होस्, इलेक्ट्रिकल इन्जिनियरिङ होस्, इनर्जी इन्जिनियरिङ होस्, जुनै पनि ब्याकग्राउन्डबाट, IT होस्, जुनैबाट पनि हुनुहुन्छ भने विथआउट आइएल्स पिटी पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँको 62 एबोभको पर्सेन्टेज हुनुपर्छ। यदि तपाईँले नेपालको टियु अथवा अरू कुनै युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटीबाट पास आउट हुनुहुन्छ, 2.80 GPA छ, आइएल्समा 6.5 छ, पिटीमा 62 छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ र फीमा तपाईँलाई मोर देन 40% स्कलरसिप पनि छ। यो सबै कोर्सहरूमा तपाईँले विथ डिपेन्डेन्ट अप्लाई गर्न चाहनुहुन्छ, के अरे सक्नुहुन्छ, विथ चाइल्ड पनि अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँको एकदमै पर्सेन्टेज पनि लो छ, फर इक्जाम्पल तपाईँको 40-50% छ, मोर देन 2 इयर्सको मिनिमम पनि 24 मन्थको हामीलाई ग्याप चाहिन्छ, त्यो तपाईँसँग छ र ल्याङ्ग्वेज प्रोफिसियन्सी आइएल्स पिटी पनि गर्नुभयो तर एकदमै लो स्कोर छ, तर तपाईँसँग केही स्किल छ र म अब केही गर्छु भन्ने तपाईँहरूले चाहनुहुन्छ भने तपाईँहरूलाई फिनल्यान्डमा हामीसँग पोस्ट ग्रेजुएट डिप्लोमाको प्रोग्रामहरू छ। यसमा हामीसँग सफ्टवेयर इन्जिनियरिङको प्रोग्राम छ, हामीसँग management related international business program छ, रिस्क इकोनोमिक प्रोग्रामहरू छ, जुन चाहिँ तपाईँको पोस्ट ग्रेजुएट डिप्लोमाको प्रोग्रामहरू छ। र तपाईँले यो 60 क्रेडिट पोस्ट ग्रेजुएट डिप्लोमा गर्नुभएपछि चाहिँ त्यसपछि तपाईँहरूले मास्टर्स पनि पढ्न पाउनुहुन्छ, तर त्यसको लागि तपाईँहरूले पिजीको जुन रिक्वायरमेन्टहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। र अहिले धेरै स्टुडेन्टहरूलाई चाहिँ पिजीमा चाहिँ बी क्याटेगोरीको रेसिडेन्ट पर्मिट हुन्छ, केही पनि हुँदैन भन्ने पनि हामीले यताकता सुनेको छौँ। एउटा कुरा के बुझ्नु पर्यो भन्दा फिनल्यान्डले 2022 भन्दा अगाडि जसलाई पनि भिजा दिन्थ्यो सबैले बी क्याटेगोरीको रेसिडेन्ट पर्मिट हुन्थ्यो, 22 पछि मात्र ए क्याटेगोरीको भएको हो। अब तपाईँ यदि ए क्याटेगोरीको लागि तपाईँ इलिजिबल हुनुहुन्न भने एटलिस्ट तपाईँको लागि बी क्याटेगोरीको त अप्सन छ, त्यो बाहेक त अरू तपाईँलाई कुनै पनि कन्ट्रीमा अप्सन छैन। सो एकचोटि हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि जो अलिकति मेहनत गर्छु र जसले चाहिँ मेरो करियर बिल्डअप गर्छु, जाने बित्तिकै तपाईँले मोनिटरी फ्याक्टर भन्दा पनि करियरको लागि र तपाईँसँग धैर्यता र स्किल छ भने फिनल्यान्ड तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ। सो रिसर्च गर्नुहोस्, किनकि आफैले रिसर्च गर्नुहोस्, तपाईँ के गर्न गइरहेको छु, म मेरो भिजा स्ट्याटस के हो, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले सिरियसली बुझिदिनु भयो भने चाहिँ भोलिको दिनमा तपाईँहरूलाई केही पनि प्रब्लम आउँदैन। एभ्री कुराहरू वेबसाइटमा हुन्छ, तपाईँहरूले जस्तो कि आइडिबी ग्लोबलकै वेबसाइट भिजिट गर्न सक्नुहुन्छ, हाम्रो सोसल मिडियाजहरू भिजिट गर्न सक्नुहुन्छ, अथवा फिनल्यान्डको मिग्रीको वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूसँग लङ टर्म प्लानिङ छ र वर्ल्डको बेस्ट एजुकेसन तपाईँहरू लिन चाहनुहुन्छ भने, किनकि फिनल्यान्डमा भनेको जस्ट 35 युनिभर्सिटिजहरू मात्र छ, 35 युनिभर्सिटिजमा पनि 13 universities, 22 universities of applied science छ। त्यो हुँदाखेरि एकदमै उनीहरूसँग लाखौँ थाउजन्ड्स अफ इन्टरनेसनल स्टुडेन्टहरू पनि उनीहरूले लिँदैन, उनीहरूकोमा एकदमै मिनिमम नम्बर, मिनिमम सिट छ। त्यो हुँदाखेरि चाहिँ यदि तपाईँहरूले टप नच एजुकेसन चाहनुहुन्छ, जस्तो कि तपाईँले युएस अप्लाई गर्दै हुनुहुन्छ भने पनि युएसमा म्याक्सिमम् युनिभर्सिटीहरूमा 1 इयरको हाउसिङ म्यान्डेटरी छ, इन्टरनेसनल स्टुडेन्टले अन क्याम्पसभन्दा बाहिर काम गर्न पाउँदैन। सो आफ्नो आफ्नो कन्ट्रीको विशेषता हुन्छ र म यहीँबाट पनि जति पनि फिनल्यान्डमा हुनुभएको स्टुडेन्टहरूलाई पनि नेगेटिभ कुरा भन्दा पनि त्यहाँको पोजिटिभ कुराहरू गरिदिनु भयो भने आउने स्टुडेन्टहरूको लागि पनि सहज बनिदिन्छ। किनकि हामीले सबै नेगेटिभ कुरा गरिदियौँ भने भोलिको दिनमा तपाईँहरू त फिनल्यान्ड पुगिसक्नुभयो, तपाईँहरूले आफ्नो करियर स्टार्ट गरिसक्नुभयो, तर जो स्टुडेन्ट जान्छु भनेर भिजा वेटिङदेखि भिजा अप्लाईदेखि फी पेमेन्टहरू गरेर बस्नुभएको छ, उहाँहरूको लागि तपाईँको रिभ्यूले गर्दाखेरि चाहिँ गभर्मेन्टले नेपालको लागि भिजा जुन अहिले हामी मोर देन 99% भनेको छौँ, त्यो रेसियो घट्न पनि सक्छ। सो अलिकति वाइडली सोचौँ र जेन्युन कुरालाई अगाडि बढौँ र सजेसनहरू दिँदाखेरि पनि what is right what is रङलाई हेरेर सजेसन दिउँ, एकदमै अनएयर हावातालमा केही कमेन्टहरू नगरौँ भन्न पनि चाहन्छु। र यदि तपाईँहरूले अझै पनि फिनल्यान्डमा करियर बनाउन चाहनुहुन्छ र विथ स्कलरसिप अप्लाई गर्न चाहनुहुन्छ भने आइडिबी ग्लोबल तपाईँहरूको साथमा छ र हामीले जहिले पनि इथिकल काउन्सिलिङमा हामीले विश्वास गर्छौँ। त्यो हुँदाखेरि तपाईँले आइडिबी ग्लोबलको कुनै पनि शाखा, तपाईँले इटहरी अफिस हो, हाम्रो बुटोल अफिस होस् अथवा पोखरा अफिस होस्, यदि तपाईँहरूले हाम्रो हेड अफिस सिमखडा प्लाजामा छौँ, हामी पुतली सडक न्यू प्लाजाको सिमखडा प्लाजामा छौँ, यहाँ आएर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, हामीसँग काउन्सिलिङ लिन सक्नुहुन्छ अनि बल्ल तपाईँहरूले डिसाइड गर्न सक्नुहुन्छ। So thank you.